के गरेको?
मलाई टिका लगाइदेऊ न। हाँस हाँस मेरो दुःखमा।
तिम्रो थोपडा हेर्न लागेको भएको छ नि त।
ए रूपके त आइस।
अँ भने म त
अस्मिताले तँलाई कति माया गर्छ तँलाई थाहा छ?
खै माया गर्छु कि गर्दिनँ कि के भन्नु, जहिले पनि रिसाइरहेको हुन्छ।
किन रिसाइरहेको सोध्नु पर्दैन?
सायद मेरो कलर नमिलेर होला, कलर मिल्ने मान्छेको पर्खाइमा छ कि।
अनि त चाहिँ अस्मितालाई कति माया गर्छस् नि?
खोइ कति माया गर्छु भन्ने, उसलाई नदेखे पनि खल्लो लाग्छ। माया हो कि आकर्षण हो के हो?
अस्मिता त्यो होइन, उता पर बोक्न आउनु। आउ आइज भन्छ।
अस्मिता यो बोक न यो, मैले तिमीलाई भनेर कति थोरै राखिदिरहेको छु।
त्यति थोरै त आफै बोक।
माया गर्ने भएर चाहिँ अस्मितालाई थोरै बोकाउन खोजेको हेर न। अब नजाऊ न।
उता चाहिँ यो धानको लुगा कानले भेटेको कि चिल्लायो।
ओहो अस्मिता, तिमी पनि लुगा धुन आयो कि? तिमी आउनु थाहा भएको भए त मेरो लुगा नि लिएर आइदिन्थेँ नि मैले।
तेरो टाउको त आफै धुन सक्दैनस्? तेरो कपडा धोइदिने नोकर जस्तो लागेको कि के हो?
बिचरालाई त्यसरी किन भन्यो कि? मायाले भनेको नि तँलाई। अहिले आँसु झारिदेला नि फेरि।
के झार्नु नि हो, दुख्नेको मनै नदेखेपछि।
लौ है रूपक, लुगा मैलो होला त्यही गएर चुट्न थाले हुन्छ। आफ्नो मान्छेले मन घोच्दै गरे भनेपछि।
के घोच्नु नि हो, दुख्नेको मनै नदेखेपछि।
मन नदुखाउने गएर खोजे भइगयो नि त।
आफ्नो मान्छेले त्यति भनेको नि सहन नसके कसरी माया हुन्छ हौ?
जङ्गलमा होला नि त, आफ्नो मान्छे गएर खोजे भइगयो नि त। आफै जङ्गलमा गएर बस्ने जस्तो छ अनुहार हेर्दा त।
अब तिमी जङ्गलमा गएर बस्ने भए म जान्छु नि त्यहीँ खोज्नलाई। ल भएन नि त। हेर आमै, एकचोटि चाहिँ विदेश नगई भएन।
किन जानु पर्यो त विदेश?
खोइ यहाँ बसेर केही प्रगति होला छैन।
म एक्लै हुन्छु नि त बाबु।
तिमी एक्लै भएर के गर्ने? खोइ हेर नि यहाँ बस्यो जस्ता तस्तै जहिले नि सबैले प्रगति गरिसके, आफ्नो भने चाहिँ जहिले पनि त्यस्तै चाल्छ।
यहीँ बसेर केही गर।
खोइ अब केही प्रगति भएन अहिलेसम्म, त्यही भएर एकचोटि विदेश चाहिँ जानै पर्छ।
अब के गर्नु त?
त्यही भएर म त एकचोटि विदेश जान्छु हेर आमै।
लौ अब जान्छु नै भने म के गर्नु त? जसरी पनि बस्नै पर्ला।
अब के गर्थ्यो त, बुहारी लिएर आइदिनु हुन्थ्यो, त्यो मान्दै मान्दैन थियो अस्मिता।
तैपनि यसो भन्नु।
बुहारी लिएर आएर तिमीलाई राखिदिएर जाने विचार गरे त हो नि, साथी हुन्थ्यो तिमीलाई नि।
हुन्थ्यो त नि, के गर्नु बाबै, म एक्लै छु।
देशको परिस्थिति नि त्यस्तै छ, अरू सबैले विदेश गएर प्रगति गरिसके, आफ्नो भने जहिले पनि जस्ता तस्तै। अनि जानु परेन एकचोटि विदेश। देशमा खोइ केही काम गरौँ भने नि माहौलै छैन त्यस्तो।
मेरो भन्नु केही छैन बाबु।
नेपाली जानै पर्ने बाध्यता रहेछ, सबजना गएर कत्रा कत्रा प्रगति गरिसके, आफ्नो भने जहिले पनि जस्ता तस्तै, दुर्गतिका दुर्गति। त्यही भएर एकचोटि चाहिँ जान्छु बुझ्यौ म।
ठिकै छ, अब जान्छु भने मैले रोक्ने कुरो आउँदैन।
अब के गर्छौ त हामी, कति काम गर्छौ, हिँड भित्रतिर लिएर हिँड यसलाई। अब म विदेशबाट कमाएर लिएर आएपछि अब काम साम गर्नु पर्दैन, ल हिँड, अब छोडिदेऊ।
ल ल त ल जानु, ल जानु त जानु।
यस्तै हो जति काम गऱ्यो नि बुढेसकालमा। ल हिँड, यो लिएर पोक पार हाल्दै यो सब। बुढेसकालमा जति काम गऱ्यो नि यस्तै हो। म छँदैछु नि, कमाएर ल्याइहाल्छु नि, हिँड न। होइन अनि के गर्दै हुन्छ, अनि दाउरा साउरा मिलाउँदै हुनु रहेछ दाइ त।
के गर्ने, यसो फुर्सदमा यसो दाउरा साउरा मिलाऊँ भनेर चुलोतिर पनि जाने बेला भयो है। जाडो छ, के गर्ने
त्यही त भने दाइ। अनि दाइ विदेशतिर जाने प्रोसेस गर्दै हुनुहुन्थ्यो अरे, अनि के भयो दाइको?
अब, हुँदैछ भाइ बिस्तारै, अब चाँडै हुन्छ होला जहाँसम्म।
ए दाइ जानुपर्छ, म नि प्रोसेस गरिरहेको छु, मेरो नि कुरो मिल्न लागिसक्यो दाइ।
के गर्ने त भाइ, अब नेपालमा बसेर प्रगति केही छैन त, देशको बिग्राउँदो परिस्थिति यस्तै हो,
त्यही भने दाइ अब एकचोटि चाहिँ जानै पर्ने रहेछ दाइ।
लाग्नुपर्छ भाइ।
बरु दाइको बोटा यसो अम्बा रहेछ है, यो अम्बा खाउँ भने के गर्ने हेर्नु दाइ, देशको परिस्थितिले गर्दा यो भएको अम्बा नि अब यत्तिकै गइरह।
ल ल भाइ, खाए हुन्छ नि, एक दुईवटा खाए हुन्छ नि, के गर्ने।
त्यही भने दाइ, ल है त दाइ, म त यसरी टिपी।
ल ल ल,
त्यही भने कुहिएर मात्रै जाला जस्तो दाइ। देशको हालतै यस्तो हेर्नु न, फलेर के गर्ने, बेच्ने ठाउँ छैन, गाडी बन्द अरे के बन्द अरे।
के गर्ने त भाइ, अब यस्तै छ है, बेच्नलाई नि तपाईँहरू जस्तै एक दुईजना आउनुहुन्छ, खानुहुन्छ, यस्तै हो।
त्यही भने अब दाइ आफ्नो परिस्थिति जहिले जस्ता तस्तै, कहिले प्रगति भएन।
के गर्ने भाइ, देशको स्थिति नै यस्तो छ त,
अब एकचोटि चाहिँ कसेर भए पनि विदेश जानुपर्छ है दाइ।
जानुपर्छ भाइ।
दाइ पनि प्रोसेस गरिराख्नु भएको छ, म पनि गरिरहेको छु दाइ।
ल ल, हुन्छ भाइ, हुन्छ।
त कता जान्ला?
उता बजार जान लागेको।
मेरो एउटा त्यति कुरो भन्दैन त्यो अस्मितालाई गएर भन्दैन भन्दै।
ए छे, म सक्दिनँ, नै सक्दिनँ।
त्यो म विदेश जान लाग्यो क्या, भिजा लगाइसक्यो, 2-4 दिनमा जान्छु होला, टिकट मात्रै कन्फर्म हुनु बाँकी छ।
त कहिले जाने हो र?
भन्दैन है त्यति कुरा
ल ल, भेट्यो भने भनिदिन्छु।
है।
ल ल।
यसले भनिदिने हो कि नभनिदिने हो फेरि?
ए अस्मिता, त त यहाँ पो रहेछस् त। मलाई रूपकीले पठाएको, हेर्न बजार जान लागेको मान्छेलाई यतातिर झुलाएर।
अनि तँलाई त बजार जानु छोडेर त्यसको समाचार बोकेर यहाँ आउनुपर्छ। खुरुखुरु बजार गए भइहाल्थ्यो नि।
विदेश जान लागेको रे नि, त्यही भएर तँलाई भन्दै भन्थेँ एकचोटि, अनि त्यही भएर भनिदिन आएको।
ह्या, त्यो जतासुकै जाओस्, विदेश जाओस् कि सिदेश जाओस्, मलाई के मतलब त?
त्यसो नभन्न, त्यसले कति माया गर्छ तँलाई, त्यही भएर पो भन्न पठाएको त।
ह्या, छोड्दे त्यस्तो कुराहरू, जा त।
ल ल, भन्दै भनेको कुरा मैले भनिदिएको हो, गएँ।
ल ल जा।
ल बाबु छोरा राम्रोसँग जा है, राम्रो होस्, फलोस् फुलोस्, मेरो आशीर्वाद लागोस्, राम्रोसँग जा है बाबु।
हुन्छ आमा।
ल मेरो आशीर्वाद छ।
ल रूपकी, राम्रोसँग जा।
आमै तिमी राम्रोसँग बस है।
हजुर ल
अनि ओइ अस्मिता आइन?
खै आएको छैन।
अनि जान त एकचोटि भन्दै क्या,
ल ल, एकछिन पखै, म भनिदिएर आउँछु।
गएर भन्दै है छिटो।
ल ल ल।
ल भाग्यमानी भए राम्रोसँग जानु है बाबु।
हुन्छ आमा। ल आमा म गएँ है त,
ल।
बाई बाई आमै।
अस्मिता त पानी लिन जान लागेको?
जानु त हुन्थ्यो,
के अकमकिरहेको? जान गएर भेट।
जानु त हुन्थ्यो। पानी
पानी बरु म लगेर जान्छु, जा गएर एकचोटि भेट।
ल ल, मेरो घरमा पानी लाग्दैन त, म जान्छु।
ल ल, अन्तिमचोटि है, एकचोटि भेट।
ल ल।
म त गएँ काकाहरू, राम्रोसँग बस्नु है। आइस अनि के त मलाई रुन्छ कि भनेर हेर्न आए कि? के त मलाई साँच्ची माया गर्थिस्?
गर्थे।
अनि त मलाई साँच्ची माया गर्थिस् भने किन पहिल्यै नभनी कि त? अनि तैँले पहिल्यै भने कि भयो, अनि तर मसँगै घरजाम गरेर बस्नुहुन्थ्यो। मेरी आमा घरमा एक्लै छिन् त, अनि गएर सघा है त।
हुन्छ।
उसो भए त मलाई माया गर्छस् भने म तेरो लागि उतैबाट सिन्दुर, पोते, चुरा, धागो अनि लुगा लिएर आउँ त।
अँ, लिएर आइज न, म तेरो प्रतीक्षा गरेर बस्नेछु।
अनि तर म आएर बिहे गर्नुपर्छ है त। राम्ररी बस है। Bye bye.
अँ, त राम्रोसँग जा, यहाँको चिन्ता नगर, म यहाँ छँदैछु नि, म सबै हेरिहाल्छु नि। अँ, राम्रोसँग जा है।
नेपालीहरू विदेश जानु रहर होइन, तर बाध्यता हो। यति राम्रो देश, यति राम्रो गाउँ, यति राम्रो ठाउँ अनि यति धेरै माया गर्ने मान्छेलाई छोडेर एक दिन विदेश जानै पर्ने रहेछ।